जय भोलेनाथ। म सिमी थिङ, अमृतगञ्जबाट, बारा अमृतगञ्जबाट। म यहाँको 3-4 वर्ष भयो। म पनि यहाँ आउँदा 22 हप्ताबाट नै सुरु गरेको हो मैले यहाँ आउनको लागि। त्यो 22 हप्तामा जे होस् आउँदा आउँदा यहाँको प्रति भाव श्रद्धा यति लगन हुँदै गयो यतापट्टि, अनि यहाँको शक्तिहरू महसुस हुँदै गयो। 4 वर्षको उसमा, 4 वर्षपछि मैले यहाँ बाबाको धाममा आएर मेरो परम धामको मार्ग जाने बाटो मैले प्राप्त भयो मलाई। अब गुरुबाबाको कृपा आशीर्वादबाट म अहिले जे छु, जस्तो छु, जहाँ छु, जे गरेर पनि बसिरहेको छु, सबै यहाँ बाबाको आशीर्वादले छु। मलाई काहीँ पनि त्यो माया, मोह, लोभ, लालच भन्ने केही पनि छैन मेरो। अब मेरो एउटा मार्ग भनेको नै गुरुबाबाको, यहाँ सद्गुरु शिव शक्तेश्वर बाबाको हो। मेरो हुन्छ, अब 22 हप्ताको गरेर आएको थिएँ यहाँनिर फर्स्टमा आउँदाखेरि।
जुन आफ्नो ध्यानबाट आएको त्यो कुरा।
ध्यान अस्ति मैले असार 32 गते मैले बाबाको द्वारा, हाम्रो गुरुबाबाको द्वारा मैले ध्यान मार्ग पाएँ। ध्यान बस्दाखेरि पनि आफूलाई यति फ्रेस, त्यहाँबाट चाहिँ यति फ्रेस फिल भएको छ, त्यो जुन भएको पनि थिएन। म फर्स्टमा यहाँ आउँदाखेरि म भनौँ न स्वार्थको लागि नै आएको भनौँ न, म केही थियो, मेरो पनि प्रब्लम थियो, त्यही भएर म यहाँ खासमा 22 हप्ता सुरु गर्न आएको थिएँ। त्यो 22 हप्ता गर्दा गर्दा एक वर्षमै मेरो सबै भयो। त्यही पनि यहाँको प्रति लगाव यति भयो। आज यो साल 4 वर्ष हुन्छ यहाँ आएको पनि, लगातार आएको। मम्मीहरू त पहिलेबाट आउनुभएको थियो। यहाँ आउनुहोस् हजुरहरू पनि, आउँदाखेरि जे होस् मनमा चाहिँ हुन्छ कि हुँदैन भनेर चाहिँ नआउनुहोस्, आउनुहोस्, हुन्छ नै भनेर आउनुहोस्। किनकि तपाईँहरूले हजुरहरूले पनि हुन्छ कि हुँदैन भन्नुभयो भने मलाई चाहिँ मेरो ऊबाट चाहिँ के लाग्छ भने बाबाले नि हुन्छ कि हुँदैन, तिमीहरू हुन्छ कि हुँदैन भन्छौ भने म पनि हुन्छ कि हुँदैन गरिदिनुहुन्छ जस्तो लाग्छ। त्यही भएर सबैजना श्रद्धा, विश्वास, भक्ति लिएर आउनुहोस्। यहाँ आएपछि चाहिँ मन चाहिँ नडुलाउनुहोस् अरू कतैतिर। यहीँ आएपछि आफू पार हुन्छ, यहीँ आएपछि सबै आफ्नो कामहरू बन्छ भनेर चाहिँ आउनुहोस्। यति भन्दै जय भोलेनाथ।